एभ्रिवान, सबैजना सन्चै आरामै हुनुहुन्छ होला भन्ने आशाका साथ म हजुरहरूको बिचमा फेरि पनि उपस्थित भइसकेकी छु र म पनि सन्चै आरामै भन्नुपर्छ जस्तो भए पनि। अनि स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। अनि म आज हजुरहरूको बिचमा म केही कुराहरू राख्न गइरहेकी छु र आजको विषयवस्तु रहेको छ आफ्नो परिवारदेखि लिएर आफ्नो ठाउँको लागि पनि एउटा विषयहरू लिएर आएकी छु। अनि जुन मानिसले, एउटा आशिषित मानिसले आफ्नो परिवारदेखि लिएर अनि आफ्नो गाउँठाउँको लागि पनि आशिषमय बनेको हुँदछ। त्यसैले म आज हजुरहरूको बिचमा केही कुरा राख्न गइरहेको छु है। हाम्रो ठाउँमा एउटा डक्टर बुवा हुनुहुन्थ्यो है। उहाँ एकदमै यस ठाउँको लागि डक्टरको काम गरेर एकदमै धेरै सेवा पुर्याउनु भएको थियो है। अनि मैले सोच्ने गर्थेँ, यो बुवा कतै गए पार कसरी सेवा पुग्न सक्छ होला यो ठाउँको लागि भनेर सोच्ने गर्दथेँ। अनि त्यसै गरी आज है मेरो सायद मनको विचार पनि पुरा भएको हुन पनि सक्छ। परमेश्वरले चाहनुभयो भने मनको विचार पनि पुरा गर्नुभएको हुन्छ। अनि त्यसै गरी अहिले यस ठाउँको लागि है त्यो बुवा वृद्ध भएर आफ्नो ठाउँमा जानुभयो, तर गए पनि फेरि यस ठाउँको लागि डक्टर बनेर सेवा दिनको लागि फेरि एउटा कुनै व्यक्ति आएर बस्नुभएको छ। उहाँ बुवा वृद्ध भएर जुन आफ्नो छोरा जता बस्नुभएको छ उतैनिरको जुन घरमा गएर उहाँले उपचारहरू गर्ने अनि आफ्नो छोराले आफै मेडिकल खोल्नु भएको छ। अनि उहाँ नै गएर उहाँ वृद्ध भएको कारणले परिवारसँग एक भएर आफ्नो छोराहरू अनि छोराको परिवार सबैसँग रहनको लागि उहाँ बुवा आमाहरू जानुभयो है। त्यसै गरी यस ठाउँको निम्ति उहाँ बुवा आमाहरू आशिषित हुनुहुन्थ्यो, उहाँ डक्टर बुवाहरू। त्यसै गरी फेरि उहाँको आशिषले गर्दा यस ठाउँको निम्ति फेरि एउटा कुनै डक्टर व्यक्ति आएर बस्ने मौका पाउनुभएको छ। खुसी लाग्छ है यस ठाउँको लागि, जब एउटा आशिषित व्यक्तिले आफ्नो परिवारदेखि ल्याएर आफ्नो ठाउँको लागि पनि आशिष छोडेर गएको हुँदछ है। उसको सही विचार भयो भने अनि सही निर्णय भयो भने ठाउँको लागि पनि आशिष रहन सक्दछ है। अनि त्यसै गरी म पनि भन्न गइरहेको छु कि आज तपाईँ हामी पनि आफ्नो ठाउँमा जुन ठाउँमा छौँ आफ्नो परिवारको लागि अनि आफ्नो ठाउँको लागि एकदमै धेरै आशिषित व्यक्ति भएर बस्नको लागि जरुरी छ है। अनि त्यो आशिषित बन्नलाई हामीले दैनिकी जीवनमा एकदमै धेरै सङ्घर्षपूर्ण जीवनहरू बिताउनु पर्ने हुँदछ। त्यसैले एकदमै धेरै मेहनती, परिश्रमी अनि नआत्तिने तपाईँ र म हुनुपर्दछ। त्यसैले हामी कहिले पनि कुनै कुरामा नआत्तिएर धैर्य रहेर आफ्नो राम्रो विचारलाई फलो गर्दै अगाडि बढ्ने हुनुपर्दछ। Okay, bye bye everyone. जहाँ जस्तो अवस्थामा हुनुहुन्छ खुसी रहनु अनि व्यस्त रहनु। परमेश्वरले म अनि हजुरहरू सम्पूर्णलाई आशिष र अनुग्रह दिनुभएको होस् र आउने अर्को भिडियोसँगै भेट्ने बाचा गर्दै म पनि बिदा हुन चाहन्छु।